र मलाई ज्ञात हुन आएको सेवासँग सम्बन्धित कुनै गोप्य कुरा तोकिएको सम्बन्धित व्यक्तिलाई बाहेक अरू कसैलाई म नोकरीमा बहाल रहेको वा नरहेको जुनसुकै अवस्थामा पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपले भन्ने वा सङ्केत गर्ने छैन। धन्यवाद।
शपथ ग्रहण चाहिँ सबभन्दा बेस्ट भयो है।
रोल्पाको शिक्षा विकास समन्वय इकाइ रोल्पामा चाहिँ प्राथमिक तृतीय श्रेणीका शिक्षकहरूले आफ्नो शपथ ग्रहण गर्नुभएको छ। शपथ ग्रहण शिक्षा विकास समन्वय इकाइ रोल्पाका प्रमुख दुर्गा बहादुर खड्का सरले गराउनु भएको छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा आएका छौँ। अब मैले चाहिँ प्रत्येक पालिकाको एकजना साथी उहाँलाई भेट्नु होला। पालिकाको चिठी पनि आज हामी बनाएर तयारी छ र थोरै 5 मिनटको अर्को चिठी टाइप गर्न मात्रै बाँकी छ, त्यस हिसाबले पर्खिनु होला भन्न म प्रत्येक पालिकाको एक एकजना म त्यो जानकारी गराउन चाहेँ। र हामी कार्यक्रमको अन्तिम अन्तिममा रहिरहँदा म पनि तपाईँहरू जस्तै एउटा शिक्षक थिएँ र अहिले 52 सालदेखि 70 सालसम्म नखुल्दा, बिचमा नखुल्दा उमेर जाने हो कि भन्ने हिसाबले म यो पेसामा आउनु पर्यो। त्यस हिसाबले पनि सम्पूर्ण साथीहरू जो शिक्षक आज हुनुभएको छ, नियुक्ति बुझ्नुभएको छ, त्यो सौभाग्य अवसर मैले प्राप्त गर्न सकिनँ। अब फर्केर जान पनि उमेर गइयो है, 40 वर्ष क्रस भइहाल्यो। त्यस हिसाबले पनि मैले त्यो सौभाग्य पाएन र मैले पनि सामुदायिक विद्यालय प्लस संस्थागत विद्यालयमा करिब करिब 7.5 वर्षको अवधि बिताएको थिएँ। र जुन साथीहरू हाम्रो पहिलो कर्तव्य के हुँदो रहेछ भने हामी कसरी राम्रो शिक्षक, हाम्रो शिक्षक बच्चाले भन्ने हुने तपाईँहरूले त्यो मनन गर्नुपर्छ। रोल्पा जिल्ला म बसेको पनि करिब 8 वर्ष भएको छ र यो अवधिमा मैले सक्दो रोल्पा जिल्लाको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि लागिपरेकै छु र म मात्र भएर भएन, गाउँपालिका र हामी मात्रै शैक्षिक सुधार गर्न सकिँदैन र सबभन्दा शैक्षिक सुधार गर्ने मूल पिलर भनेको शिक्षक भएको नाताले तपाईँहरूले जुन शपथ ग्रहण गर्नुभयो, जे चाहिँ मनन गर्नुभयो, सो बमोजिम विद्यालयमा जहाँ विद्यालयमा जानुहुन्छ त्यो विद्यालयमा त्यो मनन गर्नुहुनेछ भन्ने हामी आशावादी छौँ, हामी सम्पूर्ण टिम नै। त्यस हिसाबले पनि आज जुन तपाईँलाई हामी नियुक्ति पत्र दिएका छौँ, योग्यता क्रममा तलमाथि कसैको पनि भएको छैन। हामी यो सम्पूर्ण टिम बसेर चाहिँ गरेकै हो। इभन हामी थबाङ पर्यो भनेर तपाईँलाई अलिकन केही म त थबाङ पो पर्यो भनेर भन्नुभयो होला। थबाङमा जुन विद्यालयहरू छन्, सुगम सुगम ठाउँमा विद्यालयहरू छन्। जो साथी सुनसरी पर्यो भनेर भन्नुभएको होला, सुनसरी पनि सुगम सुगम विद्यालयहरू पनि छन्। हामी दुर्गम क्षेत्रमा गएर जसरी चाहिँ गाउँलाई हामी परिचालन गर्न सक्छौँ, जसरी विद्यार्थीको गुणस्तरलाई अभिवृद्धि गर्न सक्छौँ, तब मात्र हाम्रो इज्जत रहनेछ। त्यस हिसाबले पनि सम्पूर्ण साथीहरूले यो मनन गरेर जानुहोला। हामी रोल्पा जिल्लाभित्र परेका छौँ, कोही हामी थोरै दुर्गममा परेका हौँला। केही समयमा तपाईँहरूको पालिकाहरू बिचमा समन्वय गरेर विद्यालय विद्यालय बिचमा तपाईँहरू एक आपसमा भयो भने हामी चाँडै नै के गर्न सक्छौँ, शैक्षिक सत्र पठन पाठन सुरु नहुँदै तपाईँले मिलाउन सक्नुहुन्छ भने तत्काल हामी जिल्लाभित्रको गर्न सक्छौँ। र तर जिल्ला बाहिरको हिसाब गर्दाखेरि हाम्रो शिक्षा नियमावली 2059 के भनेको छ भने 1 वर्ष परीक्षणकाल होइन, महिलाको लागि परीक्षणकाल 6 महिना हुन्छ, पुरुषलाई 1 वर्ष भए तापनि सरुवाको हकमा अन्तर जिल्ला सरुवाको लागि 1 वर्ष हुन्छ। 1 वर्षसम्म कुनै साथीले म त अन्तर जिल्ला जानु पर्यो भनेर रिक्वेस्ट नगर्दा पनि हुन्छ, गरे पनि तपाईँहरूले पाउनुहुन्न, नगरे पनि नगर्ने भइहाल्नुभयो। यो ऐनमा जे नियमावलीमा जे उल्लेख गरेको छ, रोल्पा जिल्लामा हामी यो पूर्णतया कार्यान्वयनमा गरिरहेका छौँ। त्यस हिसाबले पनि 1 वर्ष जिल्ला बाहिरका साथीहरू हुनुहुन्छ भने हामी 1 वर्ष रोल्पाको लागि त हामी न्यूनतम बस्नुपर्छ, त्योभन्दा पनि न्यूनतममा 5 वर्ष बस्छु भन्ने भित्री इच्छा राख्नुभयो भने अवश्य पनि तपाईँहरूको चाहिँ के हुन्छ, प्रगति हुन्छ। तर 1 वर्ष नपुग्दै, 2 महिना नपुग्दै म त कहाँ जानु पर्यो भन्नुहुन्छ भने कागजको नो व्यवस्था, 1 वर्षभन्दा अगाडि यहाँबाट जुन सहमति पाउनुहुन्छ त्यो पनि नो व्यवस्था। यो सम्झिनु होला, किनकि तपाईँ रोल्पा छिर्नुभयो। हाम्रो मेन समस्या रोल्पा जिल्लाको के छ त भन्दाखेरि आउने 1 वर्ष पछाडि फेरि स्वार जाने, यो चाहिँ भएको छ। त्यस हिसाबले पनि हरेक गाउँपालिकाको हाम्रो मेयर के अरे नगरपालिकाको मेयर साहब, गाउँपालिकाको अध्यक्षज्यू लगायतको टिम हामी अस्ति बसेर तपाईँहरूको नियुक्ति सम्बन्धी छलफल गर्दाखेरि पनि उहाँहरूको पनि यही गुनासो आएको थियो। त्यस हिसाबले पनि अब साथीहरू चुप्प रोल्पामा न्यूनतम 1 वर्ष, हामी चाहिँ 5 वर्ष बस्छौँ भनेर चाहिँ राख्नुहोला। तर प्राविको नियुक्ति लिनुभएको छ, धेरै साथीहरूले माविको परीक्षा पनि दिइराख्नु भएको छ। नाम निकाल्नु भयो भने त त्यो तपाईँहरूको आफ्नो अवसर त छँदैछ, नाम निकाले त अरूमा जिल्लामा पनि जान पाउनुहुन्छ। रोल्पा जिल्लामा पनि धेरै कोटाहरू छन्, माविका निमाविका पनि छन्, यहीँ नै रोज्नुहोला भन्ने हाम्रो कामना छ। म यति मात्रै भन्दै सबै साथीहरूलाई पुनः फेरि हार्दिक बधाई दिन चाहन्छु र तपाईँहरूको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु र निराशा होइन, खुसी साथ हामीलाई तोकेको गाउँपालिकामा जानुहुनेछ र त्यहाँको शैक्षिक गुणस्तर अभिवृद्धिमा तपाईँको अमूल्य योगदान हुनेछ भन्ने कामनासहित म चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र सम्पूर्ण शिक्षक पेसागत सङ्घ सङ्गठनको तर्फबाट नेपाल शिक्षक महासङ्घ जिल्ला कार्य समितिका अध्यक्ष श्री भीमप्रकाश पुनज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि म अनुरोध गर्दछु।
धन्यवाद।
Congratulation all of you first है।
धन्यवाद सर।
आज यो जिल्ला शिक्षा समन्वय इकाइको प्राङ्गणमा हामी भेला भएका छौँ। एक किसिमको उत्सव जस्तो लागिरहेछ र यो कार्यक्रमको अध्यक्ष हाम्रो समन्वय प्रमुखज्यू, हाम्रो कार्यक्रम सञ्चालक हाम्रो समन्वय इकाइ प्रमुखज्यू र हाम्रा रोल्पामा 6वटा पेसागत सङ्घ सङ्गठनहरू क्रियाशील छौँ हामी टिचरहरूको, शिक्षकहरूको। केन्द्रमा 16वटा सङ्गठन क्रियाशील छ र घट्दै घट्दै आयो। रोल्पामा हामी 6वटा मात्रै छौँ। सबै सङ्घ सङ्गठनहरूको तर्फबाट नेपाल शिक्षक महासङ्घ रोल्पा जिल्ला समितिको तर्फबाट यहाँहरूलाई फेरि न्यानो बधाई, अभिवादन र नमस्कार गर्न चाहन्छु। अब हामी धेरै घामले पनि तातिसक्यौँ, धेरै कुराहरू गर्दैनौँ, अब गन्तव्यतिर पनि जानु छ। दुई तिनवटा कुराहरू म यहाँहरूसँग राख्ने अनुमति चाहन्छु। हामी यहाँ दुई खाले मान्छेहरू छौँ, टिचरहरू छौँ, शिक्षकहरू छौँ। सुरुमा मान्छेहरू छौँ भन्दा यहाँहरू म्याडमहरू, मिसहरू हुनुहुन्छ एउटा, अर्को सरहरू हुनुहुन्छ। दुई खाले भन्दा त्यो अर्थ पनि लाग्छ। अर्को दुई खाले फेरि पनि म भन्छु, यहाँ दुई खाले सरहरू हुनुहुन्छ। एउटा चाहिँ हिजोदेखि करार भएर आइराख्नु भएको छ, आज अर्को खाले सरहरू नयाँ खुला प्रतिस्पर्धाबाट आउनु भएको छ, कति पनि टिचिङको अनुभव नभएका साथीहरू हुनुहुन्छ। अर्को दुई खाले सरहरू पनि हुनुहुन्छ, सर म्यामहरू हुनुहुन्छ। त्यो भनेको यहाँहरू जिल्लाभित्रका र जिल्ला बाहिरका हुनुहुन्छ। यसरी यो दुई खाले सर म्यामहरूको यहाँ जमघट छ। यो यहाँहरू एउटा जिन्दगीको एउटा स्टेपमा, चरणमा हामी सरहरूले अघि भनिसक्नुभयो, एउटा चरण चाहिँ हामी पार गरिरहेको छौँ। मान्छेको लक्ष्य विभिन्न हुन्छन्, त्यो लक्ष्यहरूमध्ये तपाईँको एउटा लक्ष्य चाहिँ पूर्ण गर्नुभएको छ। अझै यद्यपि थुप्रै लक्ष्यहरू छ। सरले अघि भन्नुभएको छ माविको फेरि खुलिरहेछ, जाँच दिइसक्नुभयो कतिपयले होइन, तर तपाईँको टेक्ने बेस भनेको टेकिसक्नु भएको छ। अब फेरि पनि अर्को दुई खाले मान्छेहरू यहाँहरू हुनुहुन्छ। अर्को दुई खाले भनेको उमेर खुस्किसकेका साथीहरू, 40 वर्ष नाग्नै लागेका साथीहरू हुनुहुन्छ। अर्को भर्खर भर्खरका 20-21 वर्षका साथीहरू पनि हुनुहुन्छ। त्यहाँ पनि दुई खाले मान्छेहरू हुनुहुन्छ। र त्यो दुई खाले मान्छेहरूमा अब सबैको अवसर एउटै हुने भयो। अब 40 वर्षले अब तपाईँलाई छेक्दैन, तपाईँ माथितिर लड्न पाउनुहुने भयो। अब त्यो उमेर हुने साथीहरू त छँदै हुनुहुन्छ, केही छैन, त्यसमा केही गाह्रो भएन। र हामी शिक्षकहरू अब नेपालमा धेरै जागिरका अवसरहरू, अप्सनहरू छ। निजामती सेवा, प्रहरी सेवा, त्यसपछि सैनिक सेवा अनि शिक्षक सेवा। हामी शिक्षकतिर काम गर्ने सबै साथीहरूको सङ्ख्या अत्यधिक छ र यो अत्यधिक हाम्रै हातमा सबै चिज छ। फेरि हामी भन्छौँ शिक्षकले केही गरिदिएन भने भोलिको देश बन्दैन, हामीले बनाउने नै हामी शिक्षकहरूको हातमा छ भनेर धेरै विद्वानहरूले पनि भन्नुहुन्छ, हामीले पनि त्यो महसुस गरेका छौँ। एउटा भनाइ छ, स्कुलमा बच्चालाई बोलाउने अनि बच्चालाई सिकाउने अनि बच्चालाई स्कुलमा टिकाउने र बच्चालाई हामीले पिकाउने पनि हो।
यो कुरा चाहिँ मनन गरेर राखिदिनु होला सरहरू। यो काम गर्न सकेनौँ भने हामीले यो स्टेप पार गरेको अर्थ हुँदैन भन्ने छ है। त्यस कारणले यो तिन चारवटा कुरालाई मनन गरेर हामीले विद्यालयमा जाने। अब यहाँ फेरि दुई खाले कुरा पनि भयो। एउटा कुरा तपाईँ आफ्नै पालिकामा पर्नुभयो, एउटा कुरा अर्को खाले मान्छे तपाईँ पालिकाभन्दा बाहिर पनि जानुभयो होइन। रोल्पा जिल्ला बाहिरका साथीहरूको अहिले मैले रोल्पा जिल्लाको तर्फबाट यहाँहरूलाई फेरि पनि welcome गर्न चाहन्छु। तपाईँ रोल्पा भनेरै लेखेर आउनु भएको छ, म तपाईँहरूलाई फेरि पनि रिक्वेस्ट गर्छु, अघि सरले पनि भनिसक्नु भएको छ, 1-2 वर्षपछि निस्किने हो रोल्पाबाट, त्यो चान्स नो चान्स। तपाईँ आयोगमा लड्दा बेला रोल्पा भनेर छानेर आउनु भएको छ त होइन। त्यस कारणले रोल्पाली बच्चाहरूलाई पढाएरै जाने हो तपाईँहरू। हुनसक्छ तपाईँको अवसर मिल्यो, घर पाएकोमा ठाउँ खाली भयो भने 2-4 वर्षपछि सोच्ने हो, तर सुरुमा तपाईँ रोल्पा भनेर आउनुपर्छ, रोल्पाली बच्चाहरूलाई पढाउने,
पानी समातौँ।
सर हामीलाई पनि दिनु है।
स्कुलमा बच्चालाई सिकाउने, स्कुलमा बच्चालाई टिकाउने अनि स्कुलबाटै बच्चालाई बिकाउने पनि हो। तपाईँ हामी नेपाल सरकारको पुरानो ऐनको नाममा प्राथमिक तहको आयोग लडेर आइरहेछौँ। अहिले ऐन संशोधन भएर आधारभूत र माध्यमिक भइसक्यो। स्थिति यस्तो छ कि यहाँ हामी प्राथमिक तहको, वास्तवमा प्राथमिक तह भनेको अब त आधारभूत भइसक्यो, त्यो बेस हो। सबैभन्दा हामीले बच्चा बनाउने भनेको हाम्रो ठाउँमा निमावि आधारभूत तह, निमावि मावि भनेको अलिकति माथिल्लो तहको बच्चाहरू पढाउने हो। त्यसकारण बेसमा यहाँहरूले भरमौतुर प्रयास गरिदिनु भयो, राम्रोसँग अनुशासित ढङ्गले बच्चाहरूलाई पढाइदिनु भयो, राम्रो शिक्षक हाम्रो शिक्षक सरले अघि भन्नुभएको छ। यो नारालाई यहाँहरूले फलो गर्न सक्नुभयो भनेपछि यहाँहरूको जीवन
बचाउनु होला है। भौतो खायो
म्याडम पानी दिनु,
अझै सफल हुन्छ।
हो त यसलाई थोरै
सर पानी दिनु है।
र अहिले अलि
राख्नु नि यहाँ, अघि खायो
हजुर दिनु भएन,
यो पुरानो जमाना छैन सर म्यामहरू,
कहाँ
पानी दिनु भएन सर।
यो नयाँ जमाना आइसक्यो। हरेक बच्चाहरूको हातमा मोबाइल छ।
खानु भने चाख्नु
हामी स्कुलमा मोबाइल लिन पाउँदैन भन्छौँ, नल्याउ भन्छौँ, गाली गर्छौँ, हरेक कुरा गर्छौँ, तर यो सम्भावना देखिन्न।
हालिदिनु।
खानुहुन्छ?
हरेक बच्चासँग मोबाइल छ, आफ्नै बाबुआमासँग मोबाइल खोसेर हिँडिरहेछ। अब हामीले यो नयाँ तरिका पनि अपनाउनु छ, हामी मोबाइलबाट बच्चालाई पढाउने हो। त्यो टेक्निकहरू थुप्रै आइसकेको छ, सर म्यामहरू यसमा विज्ञ हुनुहुन्छ।
पानी खान्छ?
हाम्रो मोबाइललाई फोन गरेर फेसबुक हेर्नको लागि मात्रै प्रयोग गर्ने होइन सरहरू। अब हामी टिचिङ लर्निङको प्रोसेसमा यसलाई अत्यधिक प्रयोग गर्नुपर्छ। यो कुरा पनि म यहाँहरूसँग अनुरोध गरेँ। अब धेरै लामो समय अब हाम्रो समन्वय प्रमुख पनि हुनुहुन्छ सरहरू, अनुशासित ढङ्गले राम्रो तरिकाले विद्यालयमा जानुहोला, कुनै दुःख कष्ट नमान्नुहोला। ऐतिहासिक ठाउँ थबाङ हेर्नु पाउनु भएको छ बाहिरका साथीहरूले, सुनसरी हेर्नु, त्यहाँ सुनसरी झरना हेर्न पाउनु भएको छ, त्यो पनि एउटा भाग्यको कुरा हो। यसलाई मनन गरेर यहाँहरूको जीवन सफल रहोस्, यहाँहरूको कार्यकाल सफल रहोस् भन्दै मैले छोटो मेरो भनाइ त्योभन्दा अलिकति केही छुट्या जस्तो लाग्यो।
Thank you ma'am.
हामी पेसागत सङ्घ सङ्गठनको तर्फबाट म महासङ्घको अध्यक्ष मात्रै बोलेँ र हाम्रो यो पेसागत सङ्घ सङ्गठनमा आउनको लागि तपाईँहरू यो मार्फत आउनुपर्छ, म कहाँ एक्लै आउनु पाउनुहुन्न। यहाँ 5-7 जना बस्नु भएको छ, यहाँहरू मार्फत म कहाँ आउनु होला। यहाँहरू नै पहिलो ढोका हो, त्यसपछि हामी महासङ्घमा हामी आबद्ध हुने त्यो एउटा अवसर पनि यहाँहरूले गुमाउनु हुने छैन। किनभने शिक्षकको भइसकेपछि शिक्षकको महासङ्घको अनिवार्य सदस्यता लिइदिनु होला भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद हाम्रो महासङ्घका अध्यक्षज्यू। अब मैले फेरि पुनः साथीहरूलाई पुनर्ताजगी गर्न।